यो दशैंमा यी चार गल्ती बिर्सेर पनि नगर्नुहोला। यो आजको भिडियो तपाईले पुरा हेर्नुहोला, कहीँ पनि स्किप नगर्नुहोला, किनकि तपाईका लागि अति नै महत्त्वपूर्ण। दशैं आफैमा महत्त्वपूर्ण चाड, आफैमा महत्त्वपूर्ण पर्व। दशैंले तपाई हाम बीचको परिवार परिवार बीचको सम्बन्धलाई मात्रै रिन्यू गर्दैन, सम्बन्धलाई मात्रै नवीकरण गर्दैन, यसले परिवारप्रतिको अपनत्व र प्रेमलाई पनि जोड्ने गर्छ। यो महत्त्वपूर्ण समयमा तपाईले गर्न नहुने गल्तीहरू, त्यसो त यी गल्तीहरू तपाईले अरू समयमा गर्न सक्नुहुन्छ भन्न खोजेको होइन, फेरि तपाईबाट यो गल्ती कहिल्यै पनि नहोस्। विशेष गरी दशैंको बेलामा तपाईले यी गल्तीहरू नगर्नुहोस् र तपाईले अघिल्ला दशैंमा गर्नुभएका यस्ता गल्तीहरू यो दशैंमा तपाईबाट नहोस्, तपाई सुध्रिएर जानुहोस् भन्नका लागि मैले यी चार गल्तीको बारेमा यो भिडियोमा व्याख्या गर्नेवाला छु। आँखा मिच्न कान मिच्न नलाग्नुहोस्, बहुतै महत्त्वपूर्ण कुरा गरिएको छ है मैले। तपाईले के गर्ने त भन्दाखेरि हेर्नुहोस् है, सबभन्दा पहिला त ती कुरालाई तपाईले आजैबाट नै अहिलेबाटै सुधार्न जरुरी छ। सबभन्दा पहिलो गल्ती जुन तपाईले अगाडिको वर्षको दशैंमा गर्नुभएको थियो होला, अब यो वर्षको दशैंमा तपाईले यो कुरालाई सुधार्न जरुरी छ, किनकि यो गल्तीका कारण तपाईलाई धेरै नै दुःखको सामना गर्नुपर्ने परिस्थिति आउन सक्छ। होसियार रहनुहोला। आउनुहोस् है, अब बताउँछु म तपाईले गर्न नहुने गल्ती। यो दशैंदेखि गलत व्यक्तिको सङ्गत छोडिदिनुहोस्। यो दशैंदेखि माता दुर्गाको पूजा तपाईको घरमा घटस्थापना स्थापना गरिसकेपछि, घटस्थापना सुरुवात गरिसकेपछि, दुर्गा थापना गरिसकेपछि तपाईले एउटा बाचा गर्नुहोस्, आफू आफैमा प्रतिबद्धता के गर्नुहोस् भने आजदेखि हे दुर्गा माता, म गलत व्यक्तिको सङ्गत छोडिदिनेछु। तपाईले आफ्नो जीवनमा सही व्यक्ति छान्न जरुरी हुन्छ। यदि गलत व्यक्ति तपाईको जीवनमा पर्यो भने तपाईले फुर्सदमा पछुताउने बाहेक अरू केही उपलब्धि हुँदैन। त्यसैले लिस्ट बनाएर बस्नुहोस्। तपाईले अघिल्लो वर्षसम्म अथवा यो दशैंभन्दा अगाडिसम्म कस कसलाई धोका दिनुभयो, कस कसको कुरा काटेर हिँड्नुभयो, कस कसको बर्बादी चाहनुभयो, कस कसलाई लडाउने खेल खेल्नुभयो, कस कसको नराम्रो सोच्नुभयो, तपाई आफूले सोच्नुहोस्। र यो समयमा तपाईले प्रण गर्नुहोस् कि त्यस्तो काम अब म गर्ने छैन, त्यस्तो कार्यबाट अब म टाढा रहनेछु भनेर प्रण गर्नुहोस्। माता दुर्गालाई साँची राखेर प्रण गर्नुहोस्, किनकि अब पालो आएको छ फैसला लिने। अघिल्ला वर्षहरू, अघिल्ला दिनहरूमा तपाईले के गर्नुभयो ती गल्तीहरूलाई अब नदोहोर्याउने प्रतिबद्धता गर्नुहोस्। धेरै महत्त्वपूर्ण कुरा भनेको सही व्यक्तिलाई आफ्नो जीवनमा इन्ट्री दिनु हो। सही साथी गुणा सङ्गतले धेरै नै ठुलो प्रभाव पार्छ। गलत सङ्गत छोड्ने प्रण गर्नुहोस्। जुन व्यक्तिले चाप्लुसी गर्छ, तपाईको बिना मतलबको तारिफ गर्छ, ती व्यक्तिलाई पनि यो दशैंबाट टाढा राख्ने प्रतिबद्धता गर्नुहोस्। यो दशैंमा कैयन साथीहरूसँग, कैयन आफन्तहरूसँग तपाई बिदावादी भएर आउनुभएको छ दशैं मनाउनका लागि। हामी अब दशैंभरि भेट हुने छैन, फोनमा कुरा गरौँला, कलमा कुरा गरौँला, भिडियो कल गरौँला भनेर अत्यन्त प्रिय साथीहरूसँग छोडेर, प्रिय साथीहरूबाट टाढा रहेर आफ्नो आफन्तको सानिध्यमा आउनुभएको छ। यो समयमा तपाईँले प्रण गर्नुहोस् कि यी गलत व्यक्तिहरूको सङ्गत अब म यो दशैंबाट गर्ने छैन। जुन व्यक्तिले सही कुरामा तपाईसँग समर्थन गर्छ र गलत कुरालाई गलत हो भन्न सक्छ, त्यस्ता व्यक्ति तपाईँका लागि महत्त्वपूर्ण हुन्छन्। माता दुर्गाले पनि त्यस्ता व्यक्तिहरूलाई आशीर्वाद दिनुहुन्छ जसले सकारात्मक सङ्गत गर्छ, जसले सकारात्मक सोच राख्छ, जसले सकारात्मक विश्वास राख्छ, आफ्नो भलो मात्रै चाहँदैन कि अरूको भलो पनि होस् भन्ने चाहन्छ। त्यस्ता व्यक्तिलाई माता दुर्गा भवानीको शुभाशिष मिल्ने हो। पूजा चाहिँ 4 घन्टा लाएर गर्ने, तर बाहिर निस्केपछि पुरै खुनी, पुरै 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 अपराधी, यस्तो प्रवृत्ति कहिले पनि नहोस्। नम्बर 2, आफैसँग झुटो कसम नखानुहोस्। यो दशैंबाट प्रण गर्नुहोस् कि म कहिल्यै आफैले आफैलाई ढाँट्ने छैन। मैले आफूले आफूलाई यति धेरै ढाँटे, यति धेरै ढाँटे, एकपटक ऐनामा अगाडि उभिएर हेर्नुहोस् त, झुटा कसम कति खानुभयो तपाईँले जीवनमा, आफैले आफैलाई कति धोका दिनुभयो यो जीवनमा। आँखासँग आँखा जुधाएर हेर्नुहोस्, आफूले आफूलाई सोध्नुहोस्, के तपाईले आफूले आफैसँग गरेका बाचा पुरा गर्नुभयो? पहिलो कुरा त छैन भन्ने जवाफ आयो होला, हैन? मनबाट छैन भन्ने जवाफ आयो पक्कै पनि, किनकि तपाईले आफूले आफैसँग झुटा कसम खाइरहनु भएको छ। आफूले आफैसँग गरेको प्रण पनि पुरा गर्न सक्नु भएको छैन, किनकि तपाई त मौसम जस्तै बदलिरहनु भएको छ। के तपाईलाई झुटा कसम खानाले, झुटा सपना देख्नाले, आफूले आफ्नो मनलाई झुटा सपना देखाउनाले के तपाई सफल हुनुहुन्छ त? बिल्कुल हुनुहुन्न। त्यसकारण यो दशैंबाट प्रण गर्नुहोस्, माता दुर्गा भवानीको छेउमा बसेर कसम खानुहोस्, अबदेखि म झुटो कसम खाने छैन। नोटिस गर्नुभएको छ तपाईँले? जब एउटा हप्ता सकिन्छ कि अर्को हप्ताको सुरुवात हुन्छ, आफू आफैसँग इरिटेट किन फिल गर्नुहुन्छ तपाईँले? आफू आफैसँग किन रिसाउनुहुन्छ? एउटा महिना मरेर अर्को महिना सुरु हुने बित्तिकै तपाईँलाई आफै आफैसँग किन रिस उठ्छ? किनकि गएको हप्ता, किनकि गएको महिना तपाईँ आफूले आफैसँग केही बाचाहरू गर्नुभएको थियो, केही प्रतिबद्धताहरू गर्नुभएको थियो। म यो हप्ता यसो गर्छु, म यो महिना यो गर्छु, मेरो यो महिनाको कमाइले यो गर्छु। तपाईँले अनेक किसिमका प्रतिबद्धताहरू गर्नुभयो, आफैले आफैसँग बाचा बाँध्नुभयो। तर खै ती बाचा के भए? साउनको खहरे जस्तो हरर आए अनि गए। त्यसकारण अगाडिका कुराहरू बिर्सिदिनुहोस्। अगाडि राम्रो भयो, नराम्रो भयो, राम्रो भयो त ठिकै भयो, नराम्रा भएका कुराहरूलाई बिर्सिदिनुहोस् र तपाईँले प्रण गर्नुहोस्, अरूसँग त झुटो बोल्न हुँदै भएन, आफूसँग पनि झुट नबोल्नुहोस्। तपाईँ आफूले आफैसँग त यति धेरै ठुला ठुला बाचा गर्नुभयो र पुरा गर्न सक्नु भएन भने तपाईँ आफूमाथि नै विश्वास छैन भने के ठुला कुरा गर्नुहुन्छ अरूका अगाडि? हेर्नुहोस् त, यस्तो मिस्टेक अबदेखि हुने छैन। माता दुर्गा भवानीको अगाडि बसेर तपाईले कसम खानुहोस् र जब ती कुराहरू पुरा हुन्छन् तब मात्रै तपाई सफल बन्नुहुन्छ। यो कुरा नबिर्सनुहोस्। तपाईले याद राख्नुपर्ने कुराहरू नि, तपाईले आफूले आफैसँग प्रमिस गर्नुहुन्छ, आफूले आफैसँग प्रतिबद्धता गर्नुहुन्छ, आफैले खुद आफूले आफैसँग बाचा गर्नुहुन्छ र तोड्नुहुन्छ। आफूले आफैसँग बाचा गरेर तोड्न सिक्नु भएको छ भने तपाईले दुनियाँलाई कति सपना देखाउनु भयो, तपाईले दुनियाँलाई कति बाचा गर्नुभयो, तपाईले दुनियाँलाई कति सपनाहरू बाँड्नुभयो र तोडिनुभयो, बर्बाद गर्नुभयो। सोच्नुहोस् त, बर्बादीको पहिलो तपाईँको बर्बादीको कारण र तपाईँको कारण कसैको बर्बादीको कारण तपाईँ स्वयं बनिरहनु भएको छ। सरी भन्नुहोस् माता दुर्गा भवानीको अगाडि उभिएर। नम्बर 3, समयको दुरुपयोग गर्दिन भनेर माता दुर्गा भवानीको अगाडि उभिएर प्रतिबद्धता गर्नुहोस्। निधारमा रातो टीका र जमरा धारण गर्नुभन्दा अगाडि नै तपाईले यो प्रतिबद्धता गर्नुहोस् कि अब म यो समयको दुरुपयोग कदाचित गर्ने छैन। तपाईले अगाडिका दिनहरू, अगाडिका वर्षमा के के गर्नुभयो त्यो मलाई थाहा छैन। ऐना अगाडि उभिएर तपाईँ आफूले आफूलाई हेर्नुहोस्, निहाल्नुहोस्, कति ठाउँमा समय दिनुपर्ने थियो होला, दिनु भएन, कतिसँग बाचा गर्नुभयो, यति बजे आउँछु, 9 बजे आउँछु भनेर 11 बजे पुग्नुभयो होला, कति व्यक्तिहरूसँग त म यो समयमा आउँछु भनेर जाँदै जानु भएन होला, तपाईँले कति समय सही ठाउँमा समय खर्चनु भएन होला, गलत ठाउँमा समय खर्चनु भयो होला। सोच्नुहोस्, जुन बन्न चाहनु भएको थियो त्यो बन्नु भएन तपाईँ, किनकि तपाईँले समय दिनुपर्नेलाई दिनु भएन, नदिनुपर्नेलाई दिनुभयो। बिर्सनुहोस् यो कुरालाई, कसम खानुहोस् यो कुरालाई, प्रतिबद्धता गर्नुहोस्, अब म यो गर्ने छैन। बिहान उठेपछि र राति सुत्नुभन्दा अगाडि कैयौँ यस्ता ठाउँहरू छन् जहाँ तपाईँलाई राम्रोसँग थाहा पनि छ कि तपाईँले आफ्नो समय खर्च गर्नुभएको छ भनेर। तपाईँले ती र त्यस्ता व्यक्तिबाट, त्यस्ता ठाउँबाट, त्यस्तोबाट तपाईँले आफ्नो धेरै समय बचाउन सक्नुहुन्छ। त्यसैले लिस्ट बनाउनुहोस् कि यस्ता कुन कुन चिजहरू छन्, यस्ता कुन कुन काम छन् जहाँबाट तपाईँले आफ्नो समय बचाएर कुनै राम्रो काममा लगाउन सक्नुहुन्छ। फोकटमा गफ गरेर, फोकटमा गफ चुटेर, गलत सङ्गतसँग बसेर तपाईँले आफ्नो समय बर्बाद मात्रै गर्नुभएको छैन, आफ्नो जीवन बर्बाद गरिरहनु भएको छ। कुनै नयाँ स्किल सिक्नुपर्ने बेलामा तपाईँ गलत चिया पसलमा चिया खाएर अथवा गलत सङ्गतसँग बसेर गफिएर समय बिताइरहनुभयो कि के के गर्नुभयो त्यो मलाई थाहा छैन। समय पास गर्ने बहानामा आफ्नो जीवन कटाइरहेको नबिर्सनुहोस्। त्यसकारण मेरो प्यारो हजुर, तपाईँले अब म यो गल्ती गर्ने छैन, माता दुर्गा भवानीको अगाडि उभिएर, माता दुर्गा भवानीको अगाडि तपाईँले दण्डवत प्रणाम गरेर दुवै हात जोडेर कसम खानुहोस्, दुर्गा भवानी अबदेखि मबाट यो गल्ती हुने छैन।
कसम खाएर मात्र होइन, कसम खाएसँगै तपाईँले यो कामलाई म पूर्णता दिन्छु, त्यो बाचालाई पुरा गर्ने कोसिस पनि गर्नुहोस्। अर्को कुरा, यो वर्षको दशैंबाट गलत बानी छोड्नेछु भनेर प्रतिबद्धता गर्नुहोस्। माता दुर्गा भवानीको अगाडि उभिएर, माता दुर्गाको प्रतिमा अगाडि उभिएर तपाईँले गलत बानी छोड्ने कसम खानुहोस्। जति पनि खराब बानीहरू छन्, जति पनि खराब आचरणहरू छन्, त्यो तपाईंभित्र छन्। चाहे मदिरा सेवन गर्ने होस्, चाहे चुरोट सुर्ती खाने होस्, चाहे परस्त्रीसँग लाग्ने होस्, चाहे परपुरुषसँग लाग्ने होस्, कुनै पनि हुन सक्छन्। कसैको हत्या गर्ने, कसैलाई दुःख दिने, कसैलाई सताउने, हैन, कसैको चोर्ने, लुट्ने, फटाइ गर्ने, यस्ता बानी आजैबाट, अहिलेबाट नै आफूले बाचा गर्नुहोस् कि म अबदेखि यो गल्ती गर्ने छैन, यस्तो बानी म आफूमा कहिल्यै पनि ल्याउने छैन भनेर माता दुर्गाका अगाडि कसम खानुहोस्। यो बानी भनेको माकुराको जालो समान हुन्छ, नबिर्सनुहोस्। किनकि कुनै व्यक्ति त्यो गलत चिजभित्र, त्यो माकुराको जालोभित्र जान्छ नि, त्यो समयमा उसले दायाँ बायाँ केही सोच्दैन र बिस्तारै बिस्तारै त्यो माकुराको जालोमा बेरिए जस्तै ऊ गाँजिँदै गाँजिँदै जान्छ र उसको पतन निश्चित हुन्छ र ऊ त्यहाँबाट कहिल्यै पनि मुक्त हुन सक्दैन, त्यहाँबाट ऊ कहिल्यै पनि आजाद हुन सक्दैन। जब समय बितिसकेको हुन्छ, जब कुनै पनि विकल्प हुँदैन तपाईसँग, त्यति बेला मात्रै महसुस हुन्छ कि मैले गल्ती गरेँ, मेरो जिन्दगी खराब भयो। त्यसकारण माता दुर्गा भवानीको अगाडि उभिएर कसम खानुहोस्, अबदेखि म यो बानी, यो गलत बानी कदाचित गर्ने छैन भनेर है। अब अर्को कुरा तपाईले याद राख्नुपर्ने कुरा के के हुन् त, एक पटकमा पुनः स्मरण गराउँछु कि यो दशैंमा माता दुर्गा भवानीको चरणमा माता दुर्गा भवानीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर दुवै हात जोडेर तपाईले बाधा गर्नुपर्ने के के हुन्? गलत व्यक्तिको सङ्गत छोड्नेछु भनेर गर्नुहोस्। आफूले आफैसँग कहिले पनि झुटा कसम खाने छैन भनेर गर्नुहोस्। समयको सही सदुपयोग गर्नेछु भनेर गर्नुहोस्। आफ्ना गलत बानीहरू छोड्नेछु भनेर प्रतिबद्धता गर्नुहोस्, कसम खानुहोस् र यो दशैंबाट अर्को दशैंसम्म यी बाचा तपाईले दुर्गा भवानीका अगाडि गरेका प्रतिबद्धताहरूलाई पूरा गर्ने कोसिसमा लाग्नुहोस्। तपाई मान्छे बन्नुभयो, मान्छे होइन, तपाई भगवान बन्नुहुनेछ दुनियाँको नजरमा। तपाई अरूको बाटो हिँड्न पर्ने छैन, अरूले तपाईको बाटो पछ्याउनेछन्, अरू तपाईको बाटो हिँड्न कोसिस हमेसा गर्नेछन्। यस वर्षको बडा दशैंको तपाईलाई अपार शुभकामनाका शब्द पुष्पहरू अर्पण गर्दै यो भिडियोलाई यहीँ बिट मार्ने अनुमति माग्छु। जय होस्।